अबका दिन हिजो झैँका हुन्छ, सानातिना गल्ती नि थाहा हुन्छ। मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ। सिउँदो भरे पराईको भइसके, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। साङ्गीतिक क्षेत्रमा आउँदाखेरि सङ्घर्ष चाहिँ अलिअलि त गरेको हो, तर त्यस्तो दुःख चाहिँ होइन।
हजुर।
सुरुमा चाहिँ मलाई परिवारबाट भन्दा पनि अब बुझ्नुहुन्थेन नि त साङ्गीतिक, अब यो कलाकारिता क्षेत्रलाई सबैले राम्रो भन्छन् भन्ने पनि छैन, कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ। सुरुमा चाहिँ पहिलो गीत निकाल्दाखेरि चाहिँ मैले आफन्त दिदीहरू अनि मामा माइजू ठुलो बुवा ठुलिया सबैसँग चाहिँ पैसा उठाएर पहिलो गीत गरेको। त्यसपछि चाहिँ मलाई परिवारबाट पनि एकदमै सपोर्ट भयो। अनि एकदमै धेरै सपोर्ट गर्ने चाहिँ मेरो साथीहरू, हरेक कुरामा गीत सङ्गीतबाट ल्याएर दुःख सुख हरेक कुरामा साथ दिने साथीहरू पनि छन्। त्यही भएर साङ्गीतिक क्षेत्रमा लाग्दा चाहिँ सङ्घर्ष गरेको। तर
दर्शक नमस्कार, म गोविन्द भूषाल। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। दर्शकवृन्द, तपाईँहरूमा आज हामीले प्रत्येक दिन विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गरिरहने क्रममा आज हामी यति बेला कपिलवस्तुमा छौँ।
तिमीले म छु भन्यौ र रोकिन, ए जुठो पार्यौ कहाँ जाम त चोखिन, पैसाले मनको मैलो बगायौ कि नै, ए महलमा बस्ने मायालु म रोएको हेरेर अघायौ कि नै।
अब तपाईँले विवाह पनि गर्दै हुनुहुन्छ, अब कति दुःखको, अब फेरि बिचमा दुःखको कुरा गर्दाखेरि कति दुःखको कुरा गर्ने दर्शकहरूलाई होइन। अब विवाह गर्दै हुनुहुन्छ, अब
गर्दै हुनुहुन्छ भन्दा नि अब गर्न पर्यो, पर्यो।
गर्न पर्यो है, अब घरकोले खोज्दै हुनुहुन्छ भनेपछि पक्कै गर्दै हुनुहुन्छ होला भन्ने हामीले बुझ्नु पऱ्यो, दर्शकले पनि त्यही बुझ्नु होला होइन।
हो।
अब भनेपछि अब तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ त, कस्तो केटा आयो भने चाहिँ तपाईँले विवाह गर्छु जस्तो लाग्छ त? तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ होला त, पछिल्लो समय देशको राजनीतिक हेर्दाखेरि पनि युवा पुस्ताहरूको माहौल छ, के छ अब काठमाडौँमा त बालेन शाह हुनुहुन्छ होइन, अब धरानमा हर्क सम्पाङ हुनुहुन्छ, धनगढीमा अब हाम्रो गोपी हमाल हुनुहुन्छ, के छ कपिलवस्तुतिर वर्षा लम्साल हो कि के हो? दर्शकवृन्द, यति बेला म कपिलवस्तुमा रहिरहँदा यति बेला मसँग लोक तथा दोहोरी गायिका वर्षा लम्साल हुनुहुन्छ।
पिरतीमा बेचिए किनिए, पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छौ होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ।
तपाईँले यसरी गीत सङ्गीत गाइरहँदा अहिले पछिल्लो समयको केही कुराकानी गरौँ। जुन समयमा चाहिँ अहिले माया प्रेमको तपाईँले अब हामी त एउटै पत्रकारिता क्षेत्रमा लागिरहेको मान्छे, समाचारहरू पनि सुन्न पाउँछ होइन। अब यो माया प्रेमकै कारणले गर्दाखेरि अब आत्महत्या गरेको केसहरू होइन, मृत्युवरण गरेको केसहरू, जसले गर्दाखेरि परिवारमा पनि त समस्या उत्पन्न हुन्छ। परिवारको पनि कति दुःख गरेर छोराछोरीलाई हुर्काएर यो ठाउँमा पुर्याइसकेपछि छोराछोरीले यस्तो कदम चालिँदाखेरि आमा बुवाहरूलाई पनि त पीडा हुन्छ नि त। यो क्षेत्रलाई अब तपाईँ एउटा आफै महिला, त्यही माथि पनि यो क्षेत्रमा काम गरिरहेको व्यक्ति, यसलाई कसरी लिने गर्नुभएको छ? यसलाई चाहिँ के कस्ता कदमहरू चाल्यो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ होला त?
हे जहाँ सुन्दा नि गतिला कुरा हुन्, हजुर सबका चाहना पुरा हुन्। आयो दिदी बहिनी, आयो दाजुभाइ, दसैँ नि आयो तिहार नि आयो, शुभ कामना सबै सबैलाई।
तपाईँले अलि ढिला गर्नुभयो क्या, पहिल्यै भनेको भए त होइन हुन नि सक्थ्यो, ढिला भइयो।
भनेपछि ढिला भइयो भन्छ नि त, ढिला आयो कडै आयो भन्छ नि त फेरि।
त्यो पनि हो। अब यस्तो हुन्छ कि देखेको हुन्न लेखेको हुन्छ। अब हेरौँ कहाँ के लेखेछ, कस्तो लेखेछ, कोसँग लेखेछ।
ओ त्यो पनि हो फेरि।
अब त्यो चाहिँ विवाह गरी होइन, अब चाहिँ गर्छु।
अब गर्दै हुनुहुन्छ, के छ, खोज्दै हुनुहुन्छ कि खोजिसक्नु भएको छ कि के छ?
मैले खोजेँ होइन, मैले घरकालाई खोज्न भनेको।
ए भनेपछि अहिलेको बेला पनि
अब बाबा मम्मीले जस्तो खोज्नुहुन्छ त्यस्तै। अहिलेको बेला भन्दा नि अब त उमेर गयो नि त, मेरो त आफूले खोज्ने त।
ए उमेर गयो, ए भनेपछि उमेर गएको भएर बल्ल घरको लागि भन्नुभयो तपाईँले।
अब आफूले खोज्ने उमेर गएको भएर।
अनि बुवा मम्मीले भन्नु नि यत्रो 26 वर्षसम्म छोरी तैँले के हेरेर बसेछिस्, आफै खोजेको भए हामीलाई यस्तो दुःख गर्नुपर्ने थिएन भन्नुभएन?
भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, कहिलेकाहीँ सबैले खोजेर राख्छ नै, तैँले पनि त खोजेको भए हुन्थ्यो नि भन्नुहुन्छ। अब त्यति बेला खोजेन होइन र, खोज्ने बेलामा खोजेन। अब चाहिँ अब हे बाउले पनि राजनीतिमा गरेका छन् राम्रै, अब आउने चुनावमा जित हुनेछ हाम्रै, बाउनी संसद बन्ने छन्, मलाई संसदकी छोरी हो यो भन्ने छन्, बाउनी संसद बन्ने छन्, मलाई संसदकी छोरी हो यो भन्ने छन्, बाउनी संसद बन्ने छन्।
दर्शकवृन्द, आजको भिडियो उहाँसँग सम्बन्धित रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया तल कमेन्ट्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ उहाँसँग गरेको यो रमाइलो कुराकानीतर्फ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर एकदमै ठिक छ।
सर्वप्रथम त हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि नै अन्य कुराकानी गर्नेछौँ है त।
हुन्छ, आफ्नै गीत गाउँछु है।
हस् हुन्छ।
तिमी बाहेक अरू कहाँ दिलमा बस्न पाउँछ, तिमीलाई चिसो लाग्यो भने मलाई ज्वरो आउँछ, ख्याल गरेर हिँड है, तिम्रै हुने मन छ आफ्नो पराई चिन है, ख्याल गरेर हिँड है, तिम्रै हुने मन छ आफ्नो पराई चिन है, ख्याल गरेर हिँड है।
अत्यन्तै मिठो भाकामा गीत गाउनुभयो र गीत गाउँदै पनि आइरहनु भएको छ। कति वर्षको हुनुभयो तपाईँ, केही भन्न मिल्छ? उमेर खुलाउन मिल्छ?
वर्ष मिल्छ एकदमै।
कति वर्षको हुनुभयो?
म 26।
26 वर्षको उमेरमा आइरहँदा पराई कतिको चिन्नुभयो, आफन्त कतिको चिन्नुभयो?
एकदमै एकदमै चिने, मेरो आफन्तभन्दा धेरै पराई छन्।
पराईहरू छन् नि है। भन्छ नि मान्छेले सङ्घर्षका जीवनहरूमा गरेका होइन अब कामहरूमा चाहिँ अब कसले कतिको साथ दिन्छ भन्ने कुरा नै आफन्ती र पराईमा चिनिन्छ भनिन्छ। के छ तपाईँले आफ्नो यो जीवनमा आइरहँदा यत्रो 26 वर्षको हुँदाखेरि तपाईँले सङ्घर्ष कसरी गर्नुभयो, यो ठाउँमा कसरी आइपुग्नुभयो?
साङ्गीतिक क्षेत्रमा आउँदाखेरि सङ्घर्ष चाहिँ अलिअलि त गरेको हो, तर त्यस्तो दुःख चाहिँ होइन।
हजुर,
सुरुमा चाहिँ मलाई परिवारबाट भन्दा पनि अब बुझ्नुहुन्थेन नि त साङ्गीतिक, अब यो कलाकारिता क्षेत्रलाई सबैले राम्रो भन्छन् भन्ने पनि छैन, कतिले राम्रो भन्नुहुन्छ कतिले नराम्रो भन्नुहुन्छ। सुरुमा चाहिँ पहिलो गीत निकाल्दाखेरि चाहिँ मैले आफन्त दिदीहरू अनि मामा माइजू ठुलो बुवा ठुलिया सबैसँग चाहिँ पैसा उठाएर पहिलो गीत गरेको। त्यसपछि चाहिँ मलाई परिवारबाट पनि एकदमै सपोर्ट भयो। अनि एकदमै धेरै सपोर्ट गर्ने चाहिँ मेरो साथीहरू, हरेक कुरामा गीत सङ्गीतबाट ल्याएर दुःख सुख हरेक कुरामा साथ दिने साथीहरू पनि छन्। त्यही भएर साङ्गीतिक क्षेत्रमा लाग्दा चाहिँ सङ्घर्ष गरेको, तर दुःख पाएको चाहिँ होइन,
भनेपछि सङ्घर्ष चाहिँ गर्नुभयो तर त्यति दुःख चाहिँ झेल्नु परेन।
दुःख चाहिँ झेल्नु परेन।
जस्तै तपाईँले अब गीत सङ्गीत अब गाइरहनु भएको छ, गाउँदै पनि आउनुहुनेछ भन्ने हामीले कामना गरेका छौँ। जस्तो अब सुरुमा गीत गाउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो अथवा कति सालमा चाहिँ तपाईँले गीत गाउनुभयो?
मैले 71 सालमा निकालेको पहिलो गीत चाहिँ रोइला गीत हो। यहीँ चन्द्रौटाको दीपक भण्डारी दाइले र मैले गाएको। त्यही गीत निकाल्दाखेरि नै हो मैले सबै दिदीहरूसँग 5-5 हजार पैसा उठाएर, त्यति बेला चाहिँ मलाई दाइजो चाहिँ नदिनु है, मैले गीत निकाल्दै हुँ, मलाई पैसा दिनु, दाइजो दिनु पर्दैन पछि भनेर चाहिँ पहिलो गीत निकालेको थिएँ।
ए भनेपछि दाइजोको सट्टा बरु मलाई पैसा दिनु, जुन चाहिँ मेरो कामको लागि पनि प्रयोग हुनेछ भने चाहिँ त्यसरी पैसा सापटी स्वरूप अथवा दाइजो स्वरूप चाहिँ माग्नुभयो।
हो हो, मागेर सबैसँग मागेर चाहिँ पहिलो गीत निकालेको थिएँ। राम्रै भएको थियो गीत चाहिँ त्यति बेला। गाउन त पहिल्यैदेखि गाउँथेँ स्कुलहरूमा कार्यक्रमहरूमा, तर गीत चाहिँ निकालेको चाहिँ त्यही 71-72तिरै हो।
भनेपछि 71-72 सालतिर गीत सङ्गीत निकाल्नुभयो।
एसएलसी दिएर।
तपाईँले गीत सङ्गीत गाइरहँदा घर परिवारले चाहिँ पहिला थाहा पाउनु भएको थियो कि थिएन? उसले चाहिँ गीत सङ्गीत गाउँछ, यसको स्वर चाहिँ राम्रो छ भन्ने केही थाहा पाउनु भएको थियो कि थिएन?
नै, मैले सिकेको पनि होइन, मैले केही गाउन त स्कुलहरूमा गाउँथेँ, अलिअलि गाउँछु भन्ने, घर चाहिँ थाहा थिएन। घर त मैले गीत निकालेपछि थाहा भएको।
भनेपछि घरमै सरप्राइज दिनुभयो, त्यो पनि गीत निकालिसकेपछि मात्रै।
पहिला सरप्राइज नै भनौँ, गाउँछु भन्ने चाहिँ थाहा थिएन। काठमाडौँ पनि गाउन एक्लै नै गएको म दाइसँग। अनि गीत निकालेर आइसकेपछि गीत गाउन गएको भन्ने त थाहा भयो घर, तर गीत गाउँछु भन्ने चाहिँ थाहा थिएन। एक्कासी गीतै निकालेको, सिकेर चाहिँ होइन, रहरले।
रहरले गीत सङ्गीत क्षेत्रतिर हाम फाल्नुभयो र अहिले पनि बिस्तारै पाइला चालिरहनु भएको छ।
हजुर।
तपाईँको यो पाइलाहरू अझै उचाइसम्म पुगुन् हाम्रो कामना छ। अब हामी तपाईँको अर्को एउटा गीत सुन्छौँ, त्यसपछि फेरि अन्य कुराकानी त रहनेछन्, किन भन्दा दर्शकहरूले तपाईँसँग अन्य कुराकानी गरिरहन भन्दा बरु गीत सङ्गीत नै सुन्न रुचाउनुहुन्छ होइन। एउटा लोकदोहोरी गायिका भइसकेपछि गीत सङ्गीत त एउटा फिल हो भन्छन् नि त होइन। अब त्यो फिल्डमा चाहिँ दर्शकहरूले कुराकानी भन्दा पनि गीत सङ्गीत नै रुचाउनुहुन्छ। त्यो हुँदाखेरि हामी अर्को कुरा एउटा गीत सुन्छौँ है त।
सिरियस गीत गाऊँ कि रमाइलो?
ठिक छ, सिरियसै गाउँदा पनि हुन्छ। अब गाउनु न तपाईँले।
एउटा सिरियसै गाऊँ क्या है।
हजुर,
तिमीले म छु भन्यौ र रोकिन, ए जुठो पार्यौ कहाँ जाम त चोखिन, पैसाले मनको मैलो बगायौ कि नै, ए महलमा बस्ने मायालु म रोएको हेरेर अघायौ कि नै, ए महलमा बस्ने मायालु म रोएको हेरेर अघायौ कि नै।
कसैको लागि सम्झना समर्पित हो कि के हो यो चाहिँ?
होइन, यो पनि मेरै गीत हो।
तपाईँको आफ्नै गीत हो।
हजुर, आफ्नै भन्दा नि आफूले गाएको गीत।
तपाईँले चाहिँ यो गीत सङ्गीतहरू गाइरहँदा आफूले गीत चाहिँ गाउनुभएको छ, यसमा चाहिँ आफ्नो भाका दिनुभएको छ।
हजुर हजुर।
जस्तो तपाईँले गीत सङ्गीत गाइरहँदा यस्तै दुःखका गीतहरू मात्रै गाउन मनपर्छ कि क्या हो?
मलाई चाहिँ पहिल्यैबाट चाहिँ एकदम सिरियस गीतहरू नै गाउँथेँ, गाउन पनि, अनि मन पनि सिरियसै पर्थ्यो। तर मैले रोइला गीतहरू पनि निकालेको छु आफूले चाहिँ। सिरियस गीत त धेरै गाएन, तर मन चाहिँ सिरियस नै पर्छ।
भनेपछि मन चाहिँ सिरियस नै पर्छ,
परेर भन्दा पनि मन पर्ने, आफूले परेको त छैन।
मन पर्ने परेको चाहिँ छैन। लुकाउनु भयो कि हामीलाई? 26 वर्षको उमेरमा आउँदा पनि त्यस्तो परेन र?
होइन, परेन त्यस्तो।
परेन है।
नै,
विवाह गर्नुभयो कि गर्नु भएन?
विवाह गरी होइन, अब चाहिँ गर्छु।
अब गर्दै हुनुहुन्छ। के छ, खोज्दै हुनुहुन्छ कि खोजिसक्नु भएको छ कि के छ?
मैले खोजेँ होइन, मैले घरकालाई खोज्न भनेको।
ए भनेपछि अहिलेको बेला पनि
अब बाबा मम्मीले जस्तो खोज्नुहुन्छ त्यस्तै। अहिलेको बेला भन्दा नि अब त उमेर गयो नि त, मेरो त आफूले खोज्ने त।
ए उमेर गयो, ए भनेपछि उमेर गएको भएर बल्ल घरको लागि भन्नुभयो तपाईँले।
अब आफूले खोज्ने उमेर गएको भएर।
अनि बुवा मम्मीले भन्नु नि यत्रो 26 वर्षसम्म छोरी तैँले के हेरेर बसेछिस्, आफै खोजेको भए हामीलाई यस्तो दुःख गर्नुपर्ने थिएन भन्नु भएन?
भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, कहिलेकाहीँ सबैले खोजेर राख्छ नै, तैँले पनि त खोजेको भए हुन्थ्यो नि भन्नुहुन्छ। अब त्यति बेला खोजेन होइन र, खोज्ने बेलामा खोजेन, अब चाहिँ अब
त्यही त, अब जिन्दगीमा त अब उकाली ओह्राली गर्दाखेरि जीवन जिरहँदाखेरि विभिन्न मानिसहरू आउने जाने हुन्छ। अब धेरै साथीहरू, कतिपय साथीहरू त सम्झनामा पनि हुँदैनन् भने कतिपय साथीहरू त सम्झनामा पनि हुन्छन् नि त। अब तपाईँको सम्झनामा त्यस्तो पर्ने साथीहरू पनि हुनुहुन्छ होला सायद। अब के छ, उहाँलाई कसरी सम्झन चाहनुहुन्छ, को को हुनुहुन्छ, के छ, केही भन्न मिल्छ?
मिल्छ। मेरो त साथीहरू त यस्तो छन् कि झगडा पनि भयो नि, ब्लक लिस्टमा पनि भइयो हामी, तर एकदमै मैले त्यस्तो साथीहरू त कसैको पनि छैन होला के। मेरो चाहिँ एकदम मर्न जाऊँ भने पनि सँगै जान्छन् के मेरा चाहिँ। मलाई न नराम्रो भन्न दिन्छन्, हाम्रो झगडा पनि हुन्छ, हामी ब्लक पनि भइयो होइन, कति महिनासम्म ब्लक गरेर पनि बस्यौँ। तर जिन्दगीमा मैले जस्ता साथीहरू पाएको छु नि त्यस्तो साथीहरू त कसैको छँदा पनि छैनन्, मैले देखेको पनि छैन। एकदमै मिल्ने, मिल्ने मात्रै होइन कि एकदमै हरेक कुरामा, नराम्रो कुरामा साथ दिने त भएन, तर हरेक कुरामा साथ दिने, हरेक ठाउँ उभिने, दुःख पर्दा सुख पर्दा हरेक ठाउँ। आजबाट होइन, हामी बच्चैदेखि हाम्रो घर पनि उतै अनि नजिकै नजिकै, अनि पहिल्यै पनि म कतै गएँ भने पनि घर आउनभन्दा अगाडि नै पहिल्यै आएर बस्ने। अनि त्यसपछि बर्थडेहरूमा, बर्थडे आउँदाखेरि पनि मलाई थाहा नै हुन्थेन कि घर आएर बस्ने। हरेक कुरामा सुख दुःख हरेक कुरामा अनि नामै भन्छु है,
भन्नु न मजाले उहाँको नाम सुन्नु। हजुर।
प्रशान्त कुमार भन्ने एउटा छ, हामी केटा हो। अनि अब प्रशान्त भनेपछि त केटै भयो है।
ए अनि
अनि रवि, अनि निरु, विनिता, थुप्रै छन् साथीहरू त सबै, तर चाहिँ एकदमै साथै दिने, नाम लिँदा लामो हुन्छ, तर चाहिँ केटा भएर पनि, केटा साथी भएर पनि केटीसँग त्यति मिल्ने, त्यति कुरा सेयर हुने, त्यति हरेक कुरामा साथ दिने भनेको सायद मेरै साथीहरू छन् होला, मेरै नै हुन्।
सबैजनाको नाम लिँदाखेरि लामो होला है। हो।
मैले त यो त एकदमै घमण्डका साथ नै भन्छु,
भनेपछि तपाईँकै जस्तो साथीहरू पनि हाम्रो अन्य दर्शकहरूले पनि पाउनुहुनेछ, साथ पाउनुहुनेछ भन्ने हामीले आशा राख्छौँ।
सबैलाई मिलोस् त्यस्तो साथीहरू चाहिँ एकदमै साथ दिने। मलाई त टिकटकमा फेसबुकमा कसैले नराम्रो कमेन्ट गर्यो भने, थोरै केही भनिहाल्यो भने सबै धैर्य लाएर पुरा उसलाई ब्लक नै गर्ने, नभए उसलाई हटाइदिने नै सम्म पार्छन् के, एकदमै।
हो है।
एकदमै त्यस्तो साथीहरू चाहिँ मैले कहिले गुमाउन नपरोस्, सधैँ साथ दिउन्, त्यही नै हो।
त्यही त हामी तपाईँलाई टिकटकतिर पनि देखिरहेको हुन्छौँ। के छ सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ तपाईँ?
चलाउँछु टिकटक त अब एकदमै चलाउँछु भनौँ।
टिकटक एकदमै चलाउनुहुन्छ। त्यही त हामी तपाईँको टिकटकहरू देखिरहेको हुन्छौँ। टिकटकहरू देखिरहँदा तपाईँ सिरियस खासै देखिनुहुँदैन कि, कता कतै गीतहरूमा त हामी सिरियस भेटाउँछौँ, नत्र भने सबै तपाईँ चाहिँ जुन रमाइलो होइन प्रकारको जुन चाहिँ अब गीत सङ्गीतहरूमा देखिन्छ।
हो।
गीत सङ्गीत गाउँदाखेरि तपाईँ यसरी पीडाका गीतहरू गाउनुहुन्छ, अनि के छ यसमा कम्बिनेसन के छ तपाईँको? उता चाहिँ भिडियोहरूमा चाहिँ रमाइलो हुने।
होइन, मैले होइन रमाइलो नि गर्छु, अब धेरै त मजाकै गर्छु म, त्यति सिरियस हुन्न। त्यही पनि अहिले अब यस्तो हो कि मान्छेको जिन्दगी सिरियस चल्यो भने मान्छे त्यति सिरियस देखिन्न कि, त्यो पनि हो।
ए
टिकटकमा त अब टिकटक भनेकै रमाइलो गर्ने हो है, कसलाई पीडा देखाउने भनेर अब सिरियस त्यस्तो पहिला पहिला त राख्थेँ, राम्रो छ टिकटकमा पनि।
ए भनेपछि आफ्नो पीडाहरू देखाउन चाहनुहुन्न।
अब के भन्छन् रे, म त्यस्तो उस गर्दैन नि त, एकदम सिम्पल तरिकाले, त्यो भएर रुचाइदिनुहुन्छ, बोली मनपर्छ भन्नुहुन्छ।
हजुर।
अनि यस्तै नै के भन्छन् रे, गाउँले पाराको बोल्छु नि त म, स्टाइल पारेर बोल्न जान्दिनँ। अब त्यही नै रुचाइदिनु भयो, एकदमै खुसी छु।
ए
अब कसैले नराम्रो भन्नुभयो होइन, नराम्रो कमेन्ट पनि आउँदैन त्यस्तो, त्यही नै हो।
अब तपाईँ त्यही त यसरी रमाइलो गर्ने व्यक्ति गीत सङ्गीतमा लागिसकेपछि कहिल्यै आँसु झरेको त्यस्तो कुनै पल छ?
सिरियस त
आफू रुनु परेको पलहरू त्यस्तो केही छ?
रुन त अब रोइयो।
के थियो कुनै पल, त्यो पल सेयर गर्न मिल्छ दर्शकहरूलाई?
माया होइन, माया प्रेमले भन्दा पनि अब पीडा धेरै किसिमका हुन्छन् नि त, सबै माया पिरतीका माया प्रेमका हुँदैनन्।
हो।
अब कहिले के पीडा कहिले के पीडा, त्यो त एउटा न एउटा सबैलाई हुन्छ। रोइयो, रोइयो पनि। अब किन रोएँ भनेर त
के छ त्यो पल बताउन मिल्छ कि मिल्दैन हाम्रो दर्शकहरूलाई? यस्तो हाँसिरहने मान्छे, यसरी रमाइलो गर्ने मान्छे के कारणले रोएछ त भनेर दर्शकहरूले यति जुन चाहिँ जान्न चाहनुभयो भने के छ बताउन मिल्छ दर्शकहरूलाई? वर्षा रुन पनि जान्दो रहेछ है भन्ने पनि होस् न एकचोटि।
रुन त अब रोइयो त्यति बेला, अब मैले भुलेँ के केमा रोएँ।
ए भनेपछि आँखामा धुलो पर्दा पनि मिच्दै रुँदै गर्नुहुन्थ्यो होइन
होइन, अब पीडा त अब त्यस्तो रुनी भइहाल्छ के, रुनी हाँस्ने हँसाउने बेला बेलामा टाइम आउँछ सबै कुराको।
बेला बेलामा। ठिक छ, अब हामी तपाईँको अर्को एउटा गीत सुन्छौँ है त।
अर्को ल। हे बाउले पनि राजनीतिमा गरेका छन् राम्रै, अब आउने चुनावमा जित हुनेछ हाम्रै, बाउनी संसद बन्ने छन्, मलाई संसदकी छोरी हो यो भन्ने छन्, बाउनी संसद बन्ने छन्, मलाई संसदकी छोरी हो यो भन्ने छन्, बाउनी संसद बन्ने छन्।
भनेपछि के छ, बुवा राजनीतितिर छिर्दै हुनुहुन्छ कि के छ?
बाबालाई त एकदम लाग्छ राजनीतिक त।
भनेपछि राजनीति गर्नुहुन्छ। तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ, अहिले त पछिल्लो समय देशको राजनीति हेर्दाखेरि पनि युवा पुस्ताहरूको माहौल छ। के छ अब काठमाडौँमा त बालेन शाह हुनुहुन्छ होइन, अब धरानमा हर्क सम्पाङ हुनुहुन्छ, धनगढीमा अब हाम्रो गोपी हमाल हुनुहुन्छ। के छ कपिलवस्तुतिर वर्षा लम्साल हो कि के हो?
होइन, म चाहिँ लागेन है यो क्षेत्रमा, राजनीतिकमा नआउने एकदम।
राजनीतितिर नआउने, गीत सङ्गीत नै ठिक छ?
अब आस्था अब कुनै पार्टीलाई राख्न त पाइयो होइन, मन पर्न आफूलाई जुन पार्टी पनि मन पर्न त पाइयो, तर यो नै ठिक हो पनि भन्ने छैन, यो नै मेरो हो भन्ने पनि छैन, नलाग्ने यसमा चाहिँ।
हजुर। भनेपछि पछिल्लो समय सबै युवाहरू चाहिँ राजनीतिमा युवा पुस्ता आउनुपर्छ भनिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ यो विषय?
आफ्नो आफ्नो भनाइ हो। मलाई कलाकारिता क्षेत्र नै ठिक छ राजनीतिक क्षेत्रभन्दा।
भनेपछि कलाकार क्षेत्र नै ठिक छ।
सबैले माया गर्ने, सबैले रुचाउने।
तपाईँले गीत सङ्गीत गाइरहँदा कुनै पुरस्कारहरू जितेको त्यस्तो केही पल छ?
स्कुलहरूमा त मैले तिज गीत प्रतियोगिता त्यसरी उसमा त गएको छैन। एकचोटि म इमेज लोक कलाकार भन्नेमा पनि गएको थिएँ, त्यसमा पनि सेलेक्ट भएको थिएँ, तर पछि चाहिँ जान पाइनँ। स्कुलहरूमा यस्तो केही भाग लिन पर्दा पहिला पहिला ल्याइन्थ्यो, अब गीत निकालिसकेपछि फेरि यसरी मैले सहभागी चाहिँ जनाएन।
ए, सबै गर्नु भएको छैन। के छ तपाईँ कुनै त्यस्तो सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ?
छु म कपिलवस्तु राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको महिला उपाध्यक्ष अनि कपिलवस्तु नृत्य निर्देशक सङ्घको सचिव, यति नै हो।
भनेपछि तपाईँ सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ कि सँगसँगै लिएर होइन?
हजुर, पहिला चाहिँ रेडियोमा काम गर्थेँ मैले, हर्टबिट एफएममा। एफएममा काम गर्नभन्दा पहिलाबाटै गाउँथेँ गीत त पहिल्यै निकालिसकेको थिएँ। त्यसपछि रेडियोमा काम गरेँ। काम त अब मैले सुरुबाटै गर्थेँ, पहिल्यैबाट सङ्घ संस्थाहरूमा तालिम दिने यताउता।
भनेपछि तपाईँले
अझै पनि अहिले सिडिएम नेपालमा काम गर्छु। त्यही नै हो, जागिर पनि सँगसँगै गीत सङ्गीत पनि।
सबै क्षेत्रलाई समेटेर लैजाँदाखेरिको पल कस्तो हुँदो रहेछ त? अब सबै क्षेत्रलाई समेट्न पर्यो, टाइम दिन कतिको पाउनुहुन्छ पाउनु हुँदैन?
टाइम दिनभन्दा पनि सफल हुन सकिएन के, एउटामा लागेको भए भइन्थ्यो होला। गाली गर्नुहुन्छ मलाई मम्मीले पनि, सबैमा हात हाल्नभन्दा एउटामा लागे त सफल भइन्थ्यो नि भनेर। मलाई चाहिँ सबै गर्न मन लाग्ने कि पहिल्यैबाट पनि संस्थाहरूमा काम गरेँ। यता पहिले सुरुमा बाल क्लबहरू दर्ता गर्ने, बाल क्लबबाट ल्याएर अनि संस्थाहरू यिनी सेभ the children, Kalika यसहरूमा पनि तालिमहरू लिने, तालिमहरू सिकाउने गर्थेँ। त्यसपछि गीत सङ्गीतमा लागेँ, त्यसपछि रेडियोमा काम गरेँ, त्यसपछि लुम्बिनी क्यानलमा काम गरेँ, भेटनरी पढेको मैले।
ए
अनि त्यसपछि फेरि अहिले चाहिँ सिडिएम नेपालमा खाली चाहिँ बसेन काम।
भनेपछि तपाईँको क्षेत्र अब कुन क्षेत्र चाहिँ बाँकी छ त? अब
अब त केही बाँकी छैन होला।
केही बाँकी छैन होला है
अलिअलि अलिअलि सबैमा हात हालेको भएर घर नि गाली गरिरहनुहुन्छ। एउटैमा लागेको भए सफल भइन्थ्यो होला। अहिले अब त्यस्तै हो, काम मात्रै भइरह,
सफल हुन अब प्रयास जारी छ भनौँ न, कुनै दिन सफल पनि हुनु होला।
एकदम सफल प्रयास जारी हो, भइहाल्ला नि।
त्यही त, ठिक छ। अब हामी तपाईँको अर्को एउटा गीत सुन्छौँ है त।
अबका दिन हिजो झैँका हुन्छ, सानातिना गलती नि थाहा हुन्छ। मेरो माया त चाह्यौ भने मर्न पनि सक्छ। सिउँदो भरे पराईको भइसके, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ।
तपाईँले गीत सङ्गीत गाउनुभयो, तपाईँको मनपर्ने गीत पनि भन्नुभयो यो गीत चाहिँ होइन।
हजुर।
तपाईँले यसरी गीत सङ्गीत गाइरहँदा अहिले पछिल्लो समयको केही कुराकानी गरौँ। जुन समयमा चाहिँ अहिले माया प्रेमको तपाईँले अब हामी त एउटै पत्रकारिता क्षेत्रमा लागिरहेको मान्छे, समाचारहरू पनि सुन्न पाउँछ होइन। अब यो माया प्रेमकै कारणले गर्दाखेरि अब आत्महत्या गरेको केसहरू होइन, मृत्युवरण गरेको केसहरू, जसले गर्दाखेरि परिवारमा पनि त समस्या उत्पन्न हुन्छ। परिवारको पनि कति दुःख गरेर छोराछोरीलाई हुर्काएर यो ठाउँमा पुर्याइसकेपछि छोराछोरीले यस्तो कदम चालिँदाखेरि आमा बुवाहरूलाई पनि त पीडा हुन्छ नि त। यो क्षेत्रलाई अब तपाईँ एउटा आफै महिला, त्यही माथि पनि यो क्षेत्रमा काम गरिरहेको व्यक्ति, यसलाई कसरी लिने गर्नुभएको छ? यसलाई चाहिँ के कस्ता कदमहरू चाल्यो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ होला त?
माया प्रेम, अब माया छुट्यो भनेर मर्नै पर्ने त त्यस्तो छैन, तैपनि पीडा त अब हुन्छ होला, एकदमै हुन्छ पनि, हुन्छ होला भन्दा नि हुन्छ पनि पीडा। अब आफूले माया गरेको मान्छे, अनि माया गरेको मान्छेलाई पाउनै पर्छ भन्ने पनि छैन होइन। अब यस्तो हो, माया गर्छु मैले यसलाई भनेर पनि हुन्न, माया आफै हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, कुन ठाउँमा हुन्छ थाहा नै हुन्न। अनि अब मर्नै पर्ने त त्यस्तो मैले केही पनि देख्दिनँ होइन। पीडा त हुन्छ, आफ्नो ठाउँमा छ। माया गरेको मान्छेलाई त अब उसले माया गरे पनि नगरे पनि, ऊ आफ्नो भए पनि नभए पनि, आफ्नो तर्फबाट त सधैँ माया भइरहेको छ नि त। नराम्रो पनि भन्न सकिन्न, नराम्रो पनि गर्न सकिन्न। अब त्यतिमा मर्न त किन पर? मायै एकदमै गरेको हो भने त उसलाई नपाएर मर्ने भन्ने त हुँदैन कि। माया त उसलाई नपाएर पनि त गर्न सकियो नि त होइन र। अनि म त त्यही नै भन्छु, मर्ने भन्दा पनि अब पीडा त हुन्छ त्यति बेला, अब पीडा एकदमै हुन्छ, तर मर्नै पर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अब आफ्नो भए पनि नभए पनि माया चाहिँ सधैँ भइरहेको छ, उसले गरे पनि नगरे पनि नराम्रो भन्न पनि सकिन्न उसको बारेमा। पाइन्छ अब हामीले माया गर्ने पो एउटा हुन्छ र नि, हामीलाई गर्ने पनि त कोही हुन्छन् होला नि त।
हो,
हामीले उसलाई गरे पनि हामीलाई गर्ने नि कोही हुन्छन्। अनि अब मायाकै लागि आफ्नो घर परिवार बाबुआमाले पनि त मायै गरेर जन्माएका हुन्छन्, उसको लागि मात्रै सोच्न पनि त भएन ज्यान फालेर। आमा बाउले पनि केही सोचेका हुन्छन्। त्यसरी त्यो मायामै ज्यान फाल्ने त मैले राम्रो पनि मान्दिनँ, फाल्नै पर्छ जस्तो पनि लाग्दैन।
त्यही त। अब यो चाहिँ एउटा समाजलाई घटिरहेको घटना पनि तपाईँले अब आफ्नै आँखाले पनि देखिरहेको भएर, यो क्षेत्रमा काम गरेको भएर पनि तपाईँले मलाई सल्लाह सुझाव दिनुभयो।
हो,
अब तपाईँले विवाह पनि गर्दै हुनुहुन्छ, अब कति दुःखको, अब फेरि बिचमा दुःखको कुरा गर्दाखेरि कति दुःखको कुरा गर्ने दर्शकहरूलाई होइन। अब विवाह गर्दै हुनुहुन्छ, अब
गर्दै हुनुहुन्छ भन्दा नि अब गर्न पर्यो, पर्यो।
गर्न पर्यो है, अब घरकोले खोज्दै हुनुहुन्छ भनेपछि पक्कै गर्दै हुनुहुन्छ होला भन्ने हामीले बुझ्नु पऱ्यो, दर्शकले पनि त्यही बुझ्नु होला होइन।
हो।
अब भनेपछि अब तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ त, कस्तो केटा आयो भने चाहिँ तपाईँले विवाह गर्छु जस्तो लाग्छ त?
यस्तो हो, अब माग्न पनि धेरै नै आए होइन, मन पराउने पनि अब भन्ने त धेरै भयो, अब भित्रबाट अब पराउने नपराउने त्यो आफ्नो ठाउँमा छ, सबैलाई बुझ्न त सकिन्न। माया गर्ने पनि धेरै भए, माया गर्छु भन्ने पनि धेरै आए, घरमा माग्न पनि धेरै आए। तर मैले चाहिँ अब यतिका समय गरिनँ बिहा होइन, अब 20-22 वर्षमा गर्नुपर्ने हो, अब चाहिँ 25-26 वर्ष नै भइसके, यतिका समय गरिनँ। अब चाहिँ मैले चाहिँ मलाई बुझ्ने अनि मलाई राम्रो सोझो भन्दा पनि इमान्दार मान्छे बुझ्ने, अनि यो मेरो कलाकारिता क्षेत्रलाई सबैको नजरमा राम्रो छैन नि त, यो क्षेत्रलाई बुझ्ने। मैले बिहे भएपछि यो क्षेत्रमा लागौँला नलागौँला त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा पछाडि त म यो क्षेत्रमा थिएँ नि त। अनि मलाई चाहिँ यो क्षेत्रमा एकदम बुझ्ने, अब यहाँ सबैसँग हिँड्न पर्छ यो क्षेत्रमा लागिसकेपछि, कहिले कोसँग नाम जोडिन्छ, कहिले भएर जोडिन्छ, कहिले नभएर जोडिन्छ होइन। त्यो कुराहरूलाई चाहिँ एकदम ठुलो रूप नलिने, मेरो मैले गर्न सकेको यो मैले गाउन सक्छु नि त, मेरो योलाई चाहिँ सम्मान गर्ने होइन। अब जसले पनि गीत गाउँछु भनेर कहाँ सक्छ र होइन, गाउन त जसले नि मम्मीले नि गाउनुहुन्छ, घर आमा बाबाले नि गाउनुहुन्छ, गाउने र अनि यसरी लागेरै हिँड्नेमा धेरै फरक पर्छ।
हो, अनि हो नि, अनि
सङ्घर्ष गरेको हो। अब यो क्षेत्रमा लागिसकेपछि मान्छेहरू एकदमै चिनेको छु मैले, कहिले को बोल्ला कहिले को बोल्ला, अनि त्यसलाई चाहिँ एकदमै साथ दिने, सपोर्ट गर्ने। अब बिहेपछि त अब म निरन्तरता दिउँला नदिउँला आफ्नो ठाउँमा छ, तर अहिले लागिसकेको कुरालाई चाहिँ एकदम सम्मान गर्ने, साथ दिने।
हो,
अनि मलाई राम्रो चाहिँ चाहिएन, एकदम इमान्दार चाहियो, मलाई सपोर्ट गर्ने चाहियो। अनि मलाई धन सम्पत्ति पनि चाहिएन, मैले कमाइरहेको छु आफै, म उस्तै परे पाल्न नि सक्छु बुढालाई चाहिँ।
ओहो, भने आफै पनि पालिदिने।
त्यस्तो त्यो चाहिँ मलाई धन सम्पत्ति मलाई पाले हुन्थ्यो भन्ने त्यो चाहिँ छैन, तर चाहिँ मलाई साथ दिए हुन्थ्यो, सपोर्ट गरे हुन्थ्यो यो क्षेत्रमा होइन। बाहिरको कुरा कहिले के हुन्छ कहिले के हुन्छ, कसैको कुरा नसुने हुन्थ्यो। अनि अब पछाडि त जे भयो भयो कि अगाडि कस्तो छ भन्ने हो नि त।
हो हो,
अनि त्यही नै हो, त्यस्तै सपोर्ट गर्ने मान्छे चाहिएको हो मलाई, राम्रो धनी अनि प्यारवाला चाहिएको चाहिँ होइन।
खासै हामी पनि राम्रो छैनौँ के अरे, हामी पनि सिङ्गलै थियौँ, के छ पठाउनु पर्छ क्या घर माग्न
तपाईँले अलि ढिला गर्नुभयो क्या, पहिल्यै भनेको भए त होइन हुन नि सक्थ्यो, ढिला भइयो।
भनेपछि ढिला भइयो भन्छ नि त, ढिला आयो कडै आयो भन्छ नि त फेरि।
त्यो पनि हो। अब यस्तो हुन्छ कि देखेको हुन्न लेखेको हुन्छ, अब हेरौँ कहाँ के लेखेछ, कस्तो लेखेछ, कोसँग लेखेछ, अब त्यो चाहिँ
हो, त्यो पनि हो फेरि, अब पछि चाहिँ थाहा होला होइन।
लेखेकै भनौँ, देखेको नगरौँ।
त्यही त। भनेपछि ल अब तपाईँसँग हामी कुराकानी गरिरहन्छौँ, अझै थुप्रै कुराकानीहरू पनि बाँकी छ। दसैँको लागि अर्को एउटा गीत गाइदिनुहोस् न त।
दसैँकै गीत गाऊँ क्या होइन?
हुन्छ, दसैँ गाउँदा पनि भयो नि।
हे जासुन्दानी गतिला कुरा हुन् हजुर सबका चाहना पुरा हुन्, आयो दिदी बहिनी आयो दाजुभाइ, दसैँ नि आयो तिहार नि आयो, शुभ कामना सबै सबैलाई।
दसैँको शुभकामना पनि दिनुभयो। दसैँ आउँदैछ, अब सोह्र श्राद्ध पनि सुरु भइरहेको छ होइन।
एकैचोटि दिउँ भनेर हो, दसैँ आउँदै भएको भएर शुभकामना पनि दिउँ न सबैलाई भनेर।
त्यही त। अब तपाईँले गीत सङ्गीत गाइरहँदा दोहोरीहरू कतिको गाउनुहुन्छ, कतिको हेर्ने गर्नुभएको छ? अब तपाईँ त यो सङ्गीत क्षेत्रकै मान्छे भएको कारणले गर्दाखेरि पनि के छ, तपाईँले दोहोरीहरू गाउनुहुन्छ?
गाउँछु दोहोरी पनि, गाएको पनि छु छन् युट्युबमा पनि, तर त्यस्तरी एकदमै अरू जस्तो पर्फेक्ट त होइन दोहोरी गाउन।
मान्छे बेला बेलामा
तर अलिअलि परेको बेलामा चाहिँ गाएको छु छन्।
चाहिँ दोहोऱ्याएर गाउनु भएको छ।
हजुर,
अब आइपरिहाल्यो भने पनि पछि नहट्ने सकिन्छ होइन?
गाउन हजुर सक्छु।
तपाईँ त लजालु स्वभावकै हुनुहुन्छ कि जस्तो लाग्यो नि हामीलाई।
लजाउँछु होइन, त्यस्तो लजाउने पनि होइन, तर समय ठाउँ परिस्थिति अनुसार। फेरि म जति हरामी पनि कोही होइन, फेरि पिटेर नि हिँडिदिने हो, रिस उठे त हिँड्ने हो।
बेला बेलामा गाउनुहुन्छ। ए हरामी पनि हुनुहुन्न, मान्छे पिटेर पनि हिँड्ने, हामी डराउनु पर्ने अवस्था त छैन नि, ए हामी ढुक्क छौँ नि।
तर अब छैन त्यस्तो, समय अनुसार चल्न चाहिँ सक्छु एकदमै।
हो ल ठिक छ। भनेपछि अब हामी चाहिँ कार्यक्रमको करिब अन्त्यतिर छौँ। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? यति बेरसम्म तपाईँको भिडियो हेर्दै बसिदिनु भयो, तपाईँलाई माया गर्नुभयो, साथ दिनुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
मलाई वर्षा लम्साल भनेर धेरैले चिन्नुहुन्छ। म एकदमै खुसी पनि छु, माया पनि गर्नुहुन्छ। टिकटकमा, फेसबुकमा, युट्युबमा जसरी माया गर्नुभएको छ त्यस्तै गरी सधैँ माया गर्नुहोला। तपाईँको मायाले नै म अगाडि बढ्ने हो। अनि हाम्रो भिडियो पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। यही नै हो।
हुन्छ, अब अन्त्यमा तपाईँले मेरो लागि एउटा गीत गाइदिनुहोस् न, हामी त्यही गीतबाट नै बिदा हुनेछौँ।
पिरतीमा बेचिए किनिए, पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छौ होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ।
अत्यन्तै मिठो भाकामा गीत गाउनुभयो। यो संयोग भनौँ कि के भनौँ, यो त मेरो पनि अत्यन्तै मनपर्ने गीत हो नि त, यो सानो बेलादेखि सुन्दै आएको हो।
मलाई नि एकदमै मनपर्ने, मैले गाउन त जस्ताको त्यस्तै गाउन त सकिनँ, त्यही पनि प्रयास गरेँ। मलाई नि एकदमै पहिल्यैदेखि मनपर्ने गीत हो।
हुन्छ, अब हामी यो छोटो मिठो कुराकानीलाई यहीँ अन्त्य गर्दै तपाईँलाई पनि हामीले विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँको यो महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, त्यसको लागि विशेष आभार प्रकट गर्दै हामी बिदा लिन्छौँ है त। हस्, नमस्ते।
हस्, नमस्ते।